मजदुर टोलका आमा बुवा, दिदी बहिनी, दाजुभाइहरू र सम्पूर्ण मङ्गोल प्रेमी साथीहरूमा म शिखा लिम्बूको जय मङ्गोल। सर्वप्रथम त म के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्ण को चाहिँ समस्या चाहिँ अब यही लाल पूर्जा चाहिँ यहाँ नपाइरहेको अवस्था हामीले चाहिँ थाहा पायौँ। र अब तपाईँहरूले चाहिँ पहिला पहिला पनि यो भोटको अवस्था, भोटको बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ लाल पूर्जा हामी दिन्छौँ, भोट चाहिँ हामीलाई देऊ भनेर भोट माग्दै आइराख्नु भएको थियो होला अन्य पार्टीहरू, होइन? अनि उहाँहरूलाई भोट दिएर तपाईँहरूले पक्कै पनि जिताएर माथि पुर्याउनु पनि भयो होला, तर तपाईँहरूले त भोट त्यो लाल पूर्जा त पाउनु भएको अझैसम्म पनि रहेन रहेछ। र फेरि पनि यो पालिको चुनावमा पनि तपाईँहरूलाई चाहिँ त्यसरी नै अब भोट आउन आँट्यो भनेर लाल पूर्जा आउँछ तपाईँहरूको भनेर चाहिँ अस्ति नै फर्म भराइसक्नु भएको रहेछ। त्यो आशा चाहिँ तपाईँहरूलाई चुनाव आउँदै पछि दिइराख्नु भएको छ। र कतिसम्म तपाईँहरू चाहिँ सोझो के झुक्किराख्ने, उहाँहरूको कुरामा चाहिँ फक्किराख्ने, ललाइ उहाँहरूले जे भन्यो त्यही मानिराख्ने, उहाँहरूलाई भोट दिइराख्ने। अब तपाईँहरूले पनि बुझ्नुपर्छ कि उहाँहरूले तपाईँहरूलाई झुक्काइराख्नु भएको छ। तपाईँहरूको महत्त्वपूर्ण भोट पाउनका निम्ति उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ हामी लाल पूर्जा दिन्छौँ, हाम्रो पार्टीमा भोट हाल्नु भनेर तपाईँहरूलाई झुक्काइराख्नु भएको छ। र अब चाहिँ नझुक्किनुहोस् भन्न चाहन्छु म मजदुर टोलका वासी दाजु आमा बुवालाई चाहिँ। पटक पटक झुक्किएर तपाईँहरूले आफ्नो महत्त्वपूर्ण भोट चाहिँ खेर फालिराख्नु भएको छ। उहाँहरूको कामै हो झुक्काउने, मिठो मिठो भाषण दिएर तपाईँहरूलाई चाहिँ ललाइ फकाइ गरेर चाहिँ भोट माग्ने, भोट लगाउने उहाँहरूको त कामै रहेको छ। र अब चाहिँ हामी चाहिँ झुक्किनु भएन। यो उहाँहरूले त अब देशै त हामीलाई त अन्यलमा राखेर हामी नेपाली जनतालाई थाहै छैन। अब देश त देशै नै त बेचेर अब अन्य देशसँग अब उहाँहरूले मिलोपत्र गरिसक्नु भएको छ। कुरा चाहिँ त्यस्तो रहेको छ। अब आफ्नै देश त उहाँहरूले छोड्नु भएन भने तपाईँ हामीलाई त के छोड्नुहुन्थ्यो होला र? र अन्य पार्टीको कुराहरूमा चाहिँ नआउनु होला। अब तपाईँ हामी चाहिँ बिउजिन एकदमै धेरै जरुरत छ। तपाईँ हामी हाम्रै समुदायबाट हामी मिलेर यो बनाएको यो मङ्गोल नेसनल अर्गनाइजेसन यो पार्टीमा चाहिँ अब तपाईँहरू पनि एकजुट भएर लागेर तपाईँ हाम्रै छोराछोरीलाई माथिल्लो स्तरमा पुर्याएर तपाईँ हाम्रो हक हितको लागि लड्नका लागि तपाईँ हाम्रै समुदायबाट माथिल्लो स्तरमा पुर्याउनका निम्ति यो सङ्गठन चाहिँ खडा गरेको छ। र यसमा चाहिँ तपाईँहरूले कुखुराको भालेमा भोट लगाउनु पर्ने हुन्छ। कुखुराको भालेमा भोट लगाएर तपाईँहरूले चाहिँ आफ्नो छोराछोरीको हक अधिकार, आफ्नो छोराछोरीलाई पनि भोलिको दिनमा मन्त्री सांसद बनाउन सक्नुहुन्छ। र आफ्नो जुन लाल पूर्जाको समस्या, यी इत्यादि समस्या अन्य पार्टीले ढाँटिराख्नु भएको छ, आफ्नै छोराछोरी आफ्नै समुदायबाट बनाएपछि त उहाँहरूले त भोलिको दिनमा ढाँट्नु भयो भने त तपाईँहरूले उहाँको काम समाप्त पनि पाउनुहुन्छ नि त। त्यही भएर अब चाहिँ तपाईँहरू झुक्किनु भएन। अन्य पार्टीलाई अब कति कति चाहिँ झुक्किनु, नझुक्किनु भन्न चाहन्छु।